तपाईँहरू कतिजनाले थिएटर ड्रामा हेर्नुभएको छ? यदि हेर्नुभएको छैन भने अहिले एउटा सुवर्ण अवसर छ। टेकु स्थित कौशी थिएटरमा एउटा नाटक मञ्चन भइरहेको छ, गिल्टी अर not guilty. लगभग 2 घन्टा 20 मिनटको नाटक मनोरञ्जन, सस्पेन्स र इमोसनले भरिपूर्ण छ। यति भन्न सकिन्छ कि नाटक हेर्दा तपाईँको पैसा खेर नजाने पक्का हो। र यदि तपाईँको पहिलो एक्सपिरियन्स हो भने तपाईँलाई यो नाटकले नाटकको रेगुलर भ्युवर्स बनाउँछ। सुरु कथाबाट नै गरौँ है त। एकजना व्यापारी जो यति पावरफुल छ कि उसले पुरा सत्तालाई नै हल्लाउन सक्छ। उनै पावरफुल व्यापारी राधेश्याम अग्रवालको हत्या भएको हो कि उनले आत्महत्या गरेका हुन्? यो प्रश्नको उत्तर नाटकको क्लाइमेक्ससम्ममा मिल्नेछ। राधेश्यामको हत्या भएको भन्दै वादी निष्ठा पाण्डेले मुद्दा दायर गर्छिन्। निष्ठाले करिना ऐरे, जो राधेश्यामकी प्रेमिका समेत हुन्, उनी विरुद्ध दायर गरेको मुद्दाको बहस नै गिल्टी अर not guilty हो। यो बहस यति रोचक छ कि पुरा 2 घन्टा 20 मिनट तपाईँलाई होल्ड गर्छ, 1 मिनट पनि तपाईँलाई बोर हुँदैन। मैले दुई पटक नाटक हेरेँ र दोस्रो पटक हेर्दा समेत मेरो मनमा उस्तै कौतूहलता थियो, पहिलो दिनको जस्तै। पुरा सस्पेन्सले भरिएको ड्रामामा कमेडी र इमोसनल प्लटहरू थुप्रै छन्। अब के हुन्छ भन्ने कौतूहलतासँगै हाँस्ने, रुने र तर्सिने क्रम क्लाइमेक्ससम्मै जारी हुन्छ। दुवै पक्षका साक्षीहरू आइरहन्छन्। ती साक्षी बनेर आएकाहरूलाई विभिन्न चरित्रमा चित्रण गरिएको छ। उनीहरूले नै नाटकमा सस्पेन्स क्रिएट गर्ने र खोल्ने काम गर्छन्। American drama Night of January 16, जसलाई रसियन अमेरिकन अथर अयान रानले लेखेका हुन्, सोही नाटकको नेपाली रूपान्तरण हो गिल्टी अर not guilty. Rajkamal फकिरले निर्देशन र अनुवाद गरेको कोर्टरुम ड्रामाको रोचक चिज भनेको कोर्टरुमबाटै तपाईँलाई विभिन्न घटनाहरूको अनुभूत गराउँछ। अमेरिकी ड्रामाको रूपान्तरण भएकोले नेपाली स्वाद आउँदैन कि भन्ने पनि लाग्न सक्छ, तर यो नाटकलाई राजकमल फकिरले पुरा नेपाली स्वाद दिएका छन्। फकिर ड्रिम प्रोडक्सनको ब्यानरमा तयार भएको ड्रामाको सेट डिजाइन र प्रप्सहरूको प्रयोग निकै तारिफयोग्य छ। लाइटिङको काम पनि आकर्षक छ। करिना ऐरे गिल्टी कि not guilty भनेर जजमेन्ट गर्ने अधिकार भने जुरीलाई दिएको छ र जुरीमा बस्ने पुरा अधिकार दर्शकलाई छ। करिना गिल्टी कि not guilty भनेर छुट्याउन ड्रामालाई निकै ध्यानपूर्वक हेर्नुपर्ने हुन्छ दर्शकले। कलाकारहरूले असाध्यै राम्रो काम गरेका छन्। वासना तिमल्सिना जब निष्ठा पाण्डे बनेर कोर्टरुममा इन्ट्री गर्छिन्, उनी नाटक सकिने समयसम्म एक सेकेन्डका लागि पनि क्यारेक्टरबाट आउट हुन्। उनले आफ्नो चरित्रलाई 100% जस्टिस गरेकी छिन्। म जुन दिन ड्रामा हेर्न गएको थिएँ सो दिन वासनाले निष्ठालाई छाड्नै सकेकी थिइन्। उनी ड्रामा सकिएर दर्शक उठेर हिँडिसक्दा पनि रोइरहेकी थिइन्। उनी क्यारेक्टरबाट निस्किनै सकिनन्। मैले त यस्तो पहिलो पटक देखेको, कस्तो आश्चर्य लाग्यो। करिना ऐरेको चरित्र निभाएकी समापिका गौतमले गरेको कामको तारिफ गर्ने हो भने सायद शब्दहरूको अभाव पर्छ। करिना ऐरेको चरित्रमा समापिका यति फिट छिन् कि अरू कसैलाई इमेजिन गर भनेर भने पनि गर्न सकिन्न। एडभोकेटको चरित्रमा रहेका आवास अधिकारी र विजय आनन्द ताम्राकार नाटक अगाडि बढाउने चालक हुन्। उनीहरूको अभिनयमा कमजोरी भइदिएको भए सायद नाटक सोचे जस्तो रोचक हुन सक्थेन, तर उनीहरूले यति राम्रो अभिनय गरेका छन्, म यहाँ भन्नै सक्दिनँ। नाटकका लागि उनीहरूले सम्भवतः सबैभन्दा बेसी मेहनत गरेका पनि छन्। लामो लामो डायलगहरू जुन मिस्टेक गर्न पाइन्न, पुरा होसियारपूर्वक उनीहरूले अभिनय गरेका छन्। उनीहरूको कामको जति तारिफ गरे पनि कम हुन्छ। सुषमा निरौला जो गीता दिदी बनेकी छन्, उनी जब स्टेज छिर्छिन् तब आगो लगाएर मात्र निस्किन्छन्। नवीन चन्द्र अर्याल जो डिटेक्टिभ बनेका छन्, उनको अभिनयको राप प्रतापले केही दिन छाड्दैन। ती डिटेक्टिभलाई आफ्नो दिमागबाट निकाल्न गाह्रै पर्छ। वासनालाई क्यारेक्टरबाट निस्किन गाह्रो भए जस्तै। उनी हरेक दिन फरक गेटअपमा फरक हाउभाउका साथ प्रस्तुत हुन्छन् अनि भरपुर हँसाएर जान्छन्। अर्को अशोक गौतम जो शैलेन्द्र बनेका छन्, उनी राधेश्यामको अकाउन्ट हेड हुन्, उनले पनि फाँडेका छन्। अनि अन्तिममा रूपेश लामा अर्थात् पाल्देन दोङ आउँछन् र पुरा फ्लोमा बहेको कथालाई उथल पुथल पार्छन्, सबै दर्शकलाई तर्साउँछन्। रूपेशले पनि पाल्देनलाई पुरा एडप्ट गरेका छन्। त्यसैले उनीसँग नाटक सकिएपछि पनि डर डर लागेको जस्तो हुन्छ। भन्न खोजेको असाध्यै राम्रो अभिनय गरेका छन्।
हरेक कलाकारले चरित्रलाई यसरी क्यारी गरेका छन् कि उनीहरू कलाकार होइनन्, उनीहरू जुन जुन चरित्रमा देखेका छन् तिनै मान्छेहरू हुन्। त्यसैले पनि नाटकभित्र यसरी छिरिन्छ कि साँच्चै हामी कुनै अदालतमा छौँ र त्यहाँ कुनै मुद्दामाथि बहस भइरहेको छ झैँ लाग्छ। यति भनेपछि अरू केही भन्नुपर्छ जस्तो लाग्दैन। यो रिभ्यू हेरेपछि राधेश्यामको हत्या विषयमा चलिरहेको बहस हेर्न मन लागिरहेको छ होला नि, होइन? त्यसो भए तपाईँहरू कौशी थिएटरमा मङ्गलबार बाहेक जुन दिन भए पनि साँझ 5:30 बजे हुने सोमा जान सक्नुहुनेछ। शनिबार भने 1:30 बजे पनि सो हुनेछ। यो फेरि जेठको 26 सम्म मात्र मञ्चन हुनेछ। यो नाटक नछुटाउनुहोस्। अर्को छुटाउन नहुने चिज, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। नमस्कार, हरे कृष्ण।